नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म थप एक लघु बीमा कम्पनीले आइपिओ निष्कासन अनुमति पाएको छ। उक्त कम्पनीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएको छ। कम्पनीले आफ्नो जारी पुँजीको 30%ले हुन आउने 22 करोड 50 लाख मूल्य बराबरको प्रति किता रु 100 अङ्कित दरको कुल 22,50,000 किता आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। नेपाल धितोपत्र बोर्ड सेवनले कम्पनीलाई पुस 25 गते आइपिओ निष्कासन अनुमति दिएको हो। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन प्रयोजनको लागि धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनआइएमबिएस क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। आइपिओ निष्कासन अनुमति पाएसँगै अब कम्पनीले दुई चरणमा आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि जारी आइपिओको 10%ले हुन आउने 2 करोड 25 लाख मूल्य बराबरको 2,25,000 किता आइपिओ वैदेशिक रोजगारीमा रहेको नेपालीको लागि बिक्री खुल्ला गर्नेछ, जुन आइपिओ 10 किताको दरले 22,500 जनाले प्राप्त गर्न सक्नुहुनेछ। भने दोस्रो चरणमा कम्पनीको कर्मचारी, म्युचुअल फन्ड र सर्वसाधारणको लागि निष्कासन गर्नेछ। आइपिओ बिक्रीपछि कम्पनीको चुक्ता पुँजी 75 करोड रुपियाँ पुग्नेछ, जुन लघु बिमकले कायम गर्नुपर्ने न्यूनतम चुक्ता पुँजी हो। कम्पनीमा संस्थापक सेयरधनीहरूको 52 करोड 50 लाख रुपियाँ लगानी रहनेछ भने सर्वसाधारणतर्फ 22 करोड 50 लाख रुपियाँ लगानी रहनेछ। यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेड निर्जीवन लघु बिमा कम्पनी हो। नेपाल माइक्रो इन्सुरेन्समा हालसम्म 75,616वटा बिमा पोलिसीहरू दर्ता भएका छन् भने 10 करोड 12 लाख भन्दा बढी प्रिमियम सङ्कलन गरेको छ। त्यस्तै 1 करोड 55 लाख रुपियाँ बिमा दाबी भुक्तानी गरेको छ भने यसले नेपालभर 10वटा शाखाबाट निर्जीवन लघु बिमा सेवा सञ्चालन गर्दै आएको छ। भने यस नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको अध्यक्षमा आशिष श्रेष्ठ रहनुभएको छ। ब्याङ्क तथा फाइनान्स कम्पनीहरूमा माइक्रो फाइनान्सको सेयर मूल्य उच्च भए जस्तै बिमा कम्पनीहरूमा पनि माइक्रो इन्सुरेन्स कम्पनीहरूको सेयर मूल्य उच्च रहने आकलन गर्न सकिन्छ। त्यसकारणले यस्तो फाइदाजनक आइपिओ भर्न नछुटाउनुहोला। लघु बिमा कम्पनीहरूले निष्कासन गर्ने आइपिओ सङ्ख्या थोरै भएकोले पनि यस कम्पनीको सेयर मूल्य उच्च रहने सम्भावना देखिन्छ। अब छिट्टै यस कम्पनीले आइपिओ निष्कासन मिति सार्वजनिक गर्नेछ। त्यस सम्बन्धी थप जानकारी अर्को भिडियो मार्फत दिनेछु। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।